Morning guys, welcome back to my new PRY vlog guys. सन्चै आरामै हुन्छ होला, म सन्चै आरामै छु र म आज जाँदैछु पाल्पा भैरवस्थान मन्दिर। अहिले चाहिँ म छु सालदण्डी र म चाहिँ निस्किन लागेको गाइस। त्यही हो, मेरो च्यानलमा नयाँ लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइस। त्यही हो, अब भ्लग स्टार्ट गरौँ न आजको भ्लग चाहिँ। त्यही गाइस।
अर्को अन्टी अङ्कल साफ पारेको।
ऊ अर्को आन्टी उहाँ पुगिसक्नु भयो बाहिर, ओमन चाहिँ उहाँ, बुवा चाहिँ उता हो। चल चाहिँ हामी मन्दिरमा आइसकेको छौँ। ओमनले यहाँ दिइरहन्। अब जापान टोकियो जाँदै
होइन, हान्ने रहेछ कि यो वान प्लसको नि ठिकै रहेछ कि क्यामेरा।
त राम्रो छ नि त मोबाइल त वान प्लसको नि। ल अहिले चाहिँ हामी टक्क तल पार्किङ गरेर
पहिला पुछा पेन जाऊँ त हरि।
ओमनले चाहिँ मलाई मन्दिर घुमाउनु लिएर आएन। ओमनको अब जापानको फ्लाइट के कता अरे? टोकियो, जापान टोकियो।
टोकियो। आधा जापान बिग्रिनु भयो अब नि।
छ्या, ओमनले पुरै जापान हल्लाइदिनु भयो गएर।
बिग्रिनु भयो जापानमा छात्राहरू।
छ्या, सबैजना अरू त ठिकै थियो, ओमनको सङ्गतबाट बस्नु होला भनौँ मैले। जापान बिग्रिनु भयो पुरै।
त्यो होइन क्या, त्यहाँ अब टोकियो ड्रिफ्ट हुन्छ, टोकियो ड्रिफ्ट होइन, ओमन ड्रिफ्ट आउँछ कि अब।
अब ओमनले उहाँ गएर MT-09 किन्छु भने नि। ल अब मन्दिर इन्ट्री, ल जाउँ। ए हात धुने सिस्टम यता हो।
उताको उतै छ, हामी उहीँ धोएको त्यही पनि।
ए ल यहाँ हात धोइयो, अब चाहिँ जानुपर्छ। ल ओमन पछि पछि अब यहाँ चाहिँ भित्र लागौँ है हामी चाहिँ। हजुर। ए मोटे मोटे चाहिँ हामी मन्दिरभित्र पानी पर्ला जस्तो अरे जस्तो मौसम चाहिँ यतातिर चाहिँ गाइस। अहिले चाहिँ यतातिर चाहिँ पूजा गर्ने हो गाइस। पूजा गर्नको लागि चाहिँ यतातिर पूजा गर्दैन, त्यही भएर यतातिर ल चाहिँ ओमनहरू गयो होइन। पछि पछि म चाहिँ यो साइड।
भर्खर चराको परेको छ, लगिसक्यो।
हजुर म त खिच्दैन। गाइस भर्खर चाहिँ हामी मन्दिरदेखि निस्केर हामी चाहिँ अब टक्क लगाएर सुजुकीको सोरुममा गाडी चार्ज गर्दै अब अलमोस्ट हाम्रो चार्ज भइसकेको छ 50%। ल यस्तो छ है, पानी परेर चाहिँ अहिले पाल्पामा पानी परेको अहिले चाहिँ। अब चाहिँ निस्किनु पर्ने हुन्छ हामी चाहिँ। ए गाडी त पुरै खत्तमै भइसक्यो धुलोले, अहिले धुलो थियो, अहिले फेरि पुरै पानी परेर कन्डिसन चाहिँ नाजुकै छ। ठ्याक्कै सुजुकी सोरुम अगाडि है यहाँको चार्जिङ स्टेसन पाल्पाको, अरू त चार्जिङ स्टेसन छैन क्या हो।
अरू त तल छ, अरू तल छ अङ्कल, एउटा चार्जिङ स्टेसन दुइटा खान पेट्रोल पम्पनिर होइन। ल अब चाहिँ निस्क्यौँ है, हाम्रो गाडी चाहिँ फुल भइसक्यो भन्दा नि 50% भइसक्यो, त्यति भइसक्यो पुग्छ। त्यो गाइज लुक एट this पाल्पाको भ्यू हेरेर टक्क लगाएर निस्किँदैछौँ। अब चाहिँ हामी यता सुजुकी सोरुम बाहिर, अब यहाँदेखि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। त्यो गाइज ल अब चाहिँ निस्क्यौँ है हामी यहाँबाट। हजुर ल अब चाहिँ हामी टक्क लगाएर आइसक्यौँ भैरवस्थान मन्दिर, के अरे भैरवस्थान अरे सिद्धबाबा मन्दिर। बाटोको कन्डिसन चाहिँ नाजुकै छ। बुवा के भयो? अल गुड भन्नु न।
यो ठिक छ। यो जब यहाँ भित्रभित्र जब सुरुङ छ, यो सुरुङ मार्गबाट हामी बाहिर बाहिर हिँड्दैछौँ।
बाहिरबाट चेक जाँच यस्तो बाटो।
चेक जाँच भन्दा पनि यो पोल हो कि यो तेस्रो नम्बर पोल, दुई नम्बर पोल हो। यता चारवटा पोल छ।
मुसाको जाले।
तल्तिरपट्टि उसो फेरि के भन्छ दोभान नदी, तिनौँ नदी, त्यही छ। अरू के भन्नु छ? गाडीको बाटो यस्तै छ, घकरा गुरु चक्रा चुरु।
हामी नि बस्यौँ घग्रा घुग्रू भन्नु न। ल है बाटोको हालत त्यस्तै है। धेरै बाटो त कडकै छ है, त्यो रमाइलो भयो।
ल, यो कुटी पनि फुरफुर हिँडिरहेको छ फेरि।
खुरुखुरु हिँड्यो होइन हाम्रो अगाडि अगाडि।
कुटी यो एक नम्बर उता छिरेको एक नम्बर यो पोल।
ए, एक नम्बर हो न। ल अब चाहिँ हामी मन्दिरनिर आइसकेको छौँ। यो कहिलेबाट सुरु हुन्छ अरे बुवा यहाँको?
पैसामा क्लियर गर्नु भन्छ हुन्न र।
अझै भएन होइन?
अब यहाँ काम त्यत्रो छ। यो के भन्छ नि, फर्की सर्की त्यसरी डाउन बनाउने बाँकी छ।
ए पैसा तिर्ने, भित्र जाने आउने काम त अझै बल्ल सुरु छ।
मेन बिल्डिङै बनाएन, यही हो कि रे?
पैसा तिर्ने ठाउँ होइन?
टुङ्गी कर कार्यालय यो।
रेडी चाहिँ भएन अझै।
यस्तो छ।
कति होला? 100 रुपियाँ त होला होइन एकचोटि छिरेबार कति होला? ल यता चाहिँ मन्दिर,
टक्क लाएर।
सिद्ध बाबा मन्दिर। म चाहिँ यहाँ रेडी भइसकेँ, टक्क चुला। अब यहाँ काटिहाल्ने हामीले चाहिँ।
बाहिर ठोकियो।
ठिक छ, टक्क लाएर।
माथि भयो खै।
ठिक्क हो। ल चाहिँ काटिहाल्दै। हजुर फाइनली म चाहिँ कामसाम भ्याएर रुममा आइसकेको छु। र thank you for watching this video guys, take care. आजको भ्लगमा यति नै। त्यही गाइज, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye guys.